राष्ट्रिय अनुकूलन योजना भनेको चाहिँ मेरो पनि हो भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले पनि भन्ने र यो जलवायु अनुकूलन योजना मेरो हो भनेर चाहिँ जुम्लाको एउटा चाहिँ गाउँपालिकाले पनि भन्ने खालको जुन वातावरण बन्नुपर्छ। गृह मन्त्रालयसँगको जुन हामी ग्लोबल प्लेटफर्ममा जान्छौँ, लास्ट मिनटसम्म पनि त्यो डेलिगेटको डिक्लेरेसन भएको हुँदैन। जहाँ चाहिँ यो दुईटा देशको नदी जलाधारहरू जोडिएका छन् त्यो ठाउँमा कमसेकम चाहिँ धनी देशहरूले जसले सक्छन्, हामीले अहिले सक्दैनौँ, तर धनी देशले जसले सक्छन् त्यो त्यति सहयोग मात्रै गरिदियो भने पनि धेरै ठुलो चाहिँ धनजनको क्षति कम गर्न सकिन्थ्यो नेपालमा। समग्रतालाई हेर्ने हो भने त क्लाइमेट क्राइसिस त बढ्दो छ। त क्लाइमेट क्राइसिसलाई बढेको क्लाइमेट क्राइसिस भन्नुको अर्थ हिमालयको चाहिँ हिउँ पग्लिनेदेखि लिएर हिमताल विस्फोट हुने घटनादेखि लिएर सुप्राग्लेसियल लेकहरूको फर्मेसनको हुने कुराहरूदेखि लिएर जति खालका इन्सिडेन्ट्सहरू हामीले अब्जर्भ गरिरहेछौँ त्यो समग्रतामा इन्भेस्ट भएन भने हामी क्राइसिसमा जान्छौँ। 2020बाट परिचालन हुने भनेर चाहिँ भनिएको कुराहरूमा पनि खासै जति प्रगति हुनुपर्ने हुन सकेन। युद्धमा चाहिँ धेरै चाहिँ हाम्रो इन्भेस्टमेन्ट भनौँ न धनी देशहरूको भयो। कतिपय चाहिँ यही बिचमा चाहिँ अब डिनायलिजम भनेर चाहिँ अब जलवायु परिवर्तनलाई चाहिँ यो केही पनि होइन, यो हक्स हो भन्ने चाहिँ अब ठुल्ठुला देशहरू त्यसमा पनि निस्केर आए। प्री कप कन्फरेन्स चाहिँ अस्ट्रेलियाले गर्ने भनेको छ। त्यो चाहिँ अब यो पेसिफिक कन्ट्रीहरूमा कतै चाहिँ हुन्छ र त्यसले चाहिँ एक खालको कप 31मा कस्तो खालको चाहिँ एजेन्डा लैजाने भन्ने कुरा पनि अब आजदेखि चिन्ताको विषय हुने हुन्छ। भनेपछि कप 30मा भएका चाहिँ जति पनि निर्णयहरू छन् त्यसलाई चाहिँ एउटा भनौँ न कन्क्लुसिभ एन्डमा पुर्याउने पनि कप प्रेसिडेन्सीको चाहिँ अब के अरे असाइनमेन्ट हुन्छ या भनौँ न उसको रेस्पोन्सिबिलिटी हुन्छ, उसको टिआर हुन्छ। अब कोपलाई चुनौती भने त एउटा फाइनेन्सको मोबिलाइज गर्ने चुनौती जहिले पनि चाहिँ अब कपको प्रेसिडेन्सी जो हुन्छ उसले चाहिँ उसलाई सबैभन्दा ठुलो प्रेसर। अब हिजो लास्ट दिन एक दिन एक्सटेन्ड भयो, प्रत्येक वर्ष चाहिँ एक दिन या दुई दिन एक्सटेन्ड हुन्छ जहिले पनि डिसिजन। 2 हप्तासम्म चल्ने कप चाहिँ त्यति बेला के गर्छन्, अन्तिम दिनमा आएर चाहिँ तपाईँको अहिलेसम्मको इतिहास हेर्ने हो भनेपछि एक दिन नबढेको या दुई दिन नबढेको कहिले पनि छैन।
एक दिन लम्बिन्छ।
सन् 2029मा हुने अर्को GST छ, ग्लोबल स्टक टेक हुन्छ सन् 2029मा, कति चाहिँ प्रगति भयो त अहिले पछिल्लो यो 5 वर्षमा भनेर त्यो चाहिँ महत्त्वपूर्ण हुनेछ।
ब्राजिलको बेलेम सहरमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रहरूको सम्मेलन कोप 30 भर्खरै सकिएको छ। 2 हप्तासम्म चलेको कोप 30 कोपको यो संस्करणबाट चाहिँ नेपालसहितका धेरै देशहरूले धेरै प्रकारको अपेक्षा गरेका थिए। विशेष गरी जलवायु परिवर्तनको सन्दर्भमा यो विश्वव्यापी जुन तापक्रम वृद्धिको जुन स्तर बढिरहेको छ, यो वृद्धिलाई, तापक्रम वृद्धिलाई नियन्त्रण गर्ने, सीमित गर्ने, जलवायुको जोखिममा रहेको कमजोर एवं संवेदनशील अतिकम विकसित राष्ट्रहरूलाई वित्तीय सहयोगको मुद्दामा कोप 30ले ठोस केही उपलब्धिमूलक निर्णय सम्झौता गराउँछ भन्ने खालको एक खालको चाहिँ अपेक्षा थियो। लगभग मिश्रित जस्तो उपलब्धि नतिजा निकालेको कोप 30को समग्र विश्लेषण विज्ञले कसरी गरेका छन्, यस सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीज्यूसँग यहाँलाई स्वागत छ।
हुन्छ, नमस्ते।
हजुर, अब यहाँले नेपालमा बसेर पनि कोपको सुरुवातदेखि, कोप 30को सुरुवातदेखि सुरुदेखि अपडेट गरिरहनु भएको छ, हेरिरहनु भएको छ। समग्रमा भन्दा कस्तो देखियो यसपालिको जलवायु सम्मेलन?
अब यसपालिको जलवायु सम्मेलनलाई हामीले दुई तिनवटा पाटाबाट हेर्नुपर्ने हुन्छ। एउटा पाटो भनेको चाहिँ अब 10 वर्ष पेरिस सम्झौता भएको 10 वर्षको सेलिब्रेसन गर्दै गर्दाखेरि र आदिवासी जनजातिको बसोबास भएको क्षेत्रमा चाहिँ र त्यसमा पनि एमाजोन फरेस्टको किनारमा जुन सम्मेलन भयो ब्राजिलको बेलेममा, त्यो धेरै कुराले महत्त्व राख्ने अपेक्षा गरिएको थियो। एउटा अपेक्षा थियो बाकु टु बेलेम रोडम्यापको ढाँचा कस्तो हुन्छ भनेर, त्यो कस्तो बनेर आउँछ भन्ने कुरा एउटा थियो। त्यो पब्लिस भयो। दुवै प्रेसिडेन्टले, कप 29को प्रेसिडेन्ट र कप 30को प्रेसिडेन्टले चाहिँ संयुक्त रूपमा त्यसको अनावरण गर्नुभयो। भनेपछि त्यसको अर्थ भनेको 1.3 ट्रिलियन अमेरिकी डलर सन् 2035सम्म डेभलपिङ कन्ट्रीमा र खास गरेर चाहिँ अब गरिब देशहरूमा पोर कन्ट्रिज भन्छ उहाँहरू, त्यसमा चाहिँ मोबिलाइज गर्ने, आइल्यान्ड कन्ट्रीहरूमा मोबिलाइज गर्ने र त्यो मोबिलाइज चाहिँ 1.3 ट्रिलियनको चाहिँ रूपरेखा कस्तो हुन्छ त, त्यसमा कस्तो खालको फाइनान्स हुन्छ त भनेपछि ग्रान्टको कम्पोजिसन कस्तो हुन्छ, अनि लोनको कम्पोनेन्ट कस्तो हुन्छ र त्यसपछि प्राइभेट फाइनान्सको कम्पोनेन्ट कस्तो हुन्छ भन्ने कुरा क्लियर थिएन।
अच्छा।
भनेपछि बाकुमा सम्झौता भए पनि त्यसमा स्पष्टता नभएको अवस्था हुँदाखेरि त्यो स्पष्टतासहितको रोड म्याप चाहिँ बाहिर आएको छ एउटा, त्यसरी हेरौँ। अब त्यसपछि 300 बिलियन जुन बाकुमा भएको सम्झौता थियो त्यो 300 बिलियन प्रतिवर्ष मोबिलाइज गर्ने भन्ने कुरा चाहिँ त त्यहाँ थियो, तर त्यो कसरी मोबिलाइज हुने, त्यो 300 बिलियनमा चाहिँ कसले पैसा हाल्ने भन्ने कुराको पनि स्पष्टता थिएन। त्यो पनि चाहिँ अब मोटामोटी रूपमा अहिले त्यो स्पष्ट भएको छ। तेस्रो भनेको चाहिँ अब यसपालिको कोपलाई चाहिँ अनुकूलनको कोप भनेर भनिएको थियो, अर्थात् चाहिँ एड्याप्टेसन कोप भनेर भनिएको थियो। र एड्याप्टेसन कोपको अर्थ किन महत्त्वपूर्ण थियो भने बाकुमा चाहिँ यो ग्रिन यो ग्लोबल गोल अन एड्याप्टेसनको चाहिँ लक्ष्यहरू निर्धारण गर्ने भनेर सम्झौता भयो। यस्तै खालको चाहिँ अब हामीले चाहिँ लास्ट इयर चाहिँ सेलिब्रेसन गऱ्यौँ सम्झौता। अब यो ग्लोबल गोल अन एड्याप्टेसनका चाहिँ अब इन्डिकेटरहरू बनेपछि मात्रै चाहिँ अनि त्यसको मोनिटरिङ अनुगमन कसरी गर्ने, ट्र्याकिङ सिस्टम कसरी गर्ने, प्रोग्रेसलाई कसरी नाप्ने भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। त्यो स्पष्टता ल्याउनु जरुरी छ भनेर चाहिँ त भयो। तर त्यो 100वटा इन्डिकेटर, 700वटा इन्डिकेटर जति थिए यो बाकुमा छलफल हुँदाखेरि र अहिले बेलेममा पुग्दाखेरि पुग्नुभन्दा अगाडि नै 100वटा चाहिँ इन्डिकेटरहरूमा झार्यो। भनेपछि अब 700बाट अझ त्योभन्दा पहिला त 1000वटा थिए, 100मा झारिसकेपछि लगभग लगभग 10% डाउन गरिसकेपछि अनि त्यो 10%मा भएका चाहिँ जुन सूचकहरू छन्, त्यो सूचक भनेको चाहिँ जलस्रोतको क्षेत्रमा हुने सूचकहरू, कृषि क्षेत्रमा हुने सूचकहरू, वन क्षेत्रमा हुने सूचकहरू, के काम गर्यो भनेपछि वनको सदुपयोग हुन्छ या वनमा चाहिँ रेजिलियन्सी बिल्ड हुन्छ, के काम गर्यो भनेपछि कृषिमा रेजिलियन्स बिल्ड हुन्छ भन्ने कुरा चाहिँ जुन UAE framework on resilience भनेर COP 28मा दुबईमा भएको चाहिँ कोपमा जे कुरा बाहिर आएको थियो त्यो अहिलेसम्म पनि चलिरहन्छ र त्यो फ्रेमवर्कलाई पनि अलिकता अनप्याक गर्ने काम पनि अहिले भएको छ। त्यो अनप्याक गर्दाखेरि चाहिँ अब त्योभन्दा अझ माथि जान्छु म, त्यो तेस्रोमा आउँदाखेरि चाहिँ अनुकूलनकै कोप भएको हुनाले अनुकूलनमा ग्लास्कोमा अनुकूलनको लागि 40 बिलियन अमेरिकी डलर सन् 2025सम्म पुर्याउने भन्ने थियो। अब सन् 2025सम्म 40 बिलियन त पुगेन, तर जुन कमिटमेन्ट भएको थियो त्यो कमिटमेन्टलाई चाहिँ सन् 2025देखि सन् 2030सम्ममा डबल गर्नुपर्छ भन्ने ग्लास्कोमा भएको सम्झौता थियो। अब अहिले चाहिँ त्यो ट्रिपल गर्नुपर्छ भनेर एलडिसी ग्रुपले चाहिँ प्रेसर दिइरहेको अवस्था थियो। तर खुसीको कुरा यसपालि के भयो भनेपछि यद्यपि एलडिसीले भनेकै जस्तो त निर्णय भएन, किन भन्दा एलडिसीले चाहिँ सन् 2030सम्ममा चाहिँ यो अनुकूलनको चाहिँ फन्डलाई तेब्बर पार्ने, कसको दाँजोमा, ग्लास्कोमा भएको सम्झौताको दाँजोमा, अर्थात् 40 बिलियनको ट्रिपल भनेको चाहिँ 120 बिलियन हुन्छ, 120 बिलियन पुर्याउने भन्ने चाहिँ त्यो कुरा चाहिँ त्यहाँ भएको थियो। तर अब त्यसमा चाहिँ यसपालि गरिदियो के भनेपछि सन् 2035लाई चाहिँ एउटा बेन्चमार्क मान्या छ यो बाकु टु बेलेम रोड म्यापको। त्यसले चाहिँ अब सन् 2035सम्ममा 1.3 ट्रिलियन रकम चाहिँ हामी डेभलपिङ कन्ट्रीमा मोबिलाइज गर्छौँ भनेर चाहिँ कमिटमेन्ट भयो, सम्झौता भयो। भनेपछि अब अनुकूलनलाई चाहिँ 2030सम्म मात्रै लैजाँदाखेरि चाहिँ अनि अलिकता त्यो अमिल्दो नमिल्ने खालको हुन्छ कि त्यसलाई चाहिँ त्यो कम्प्याटेबल बनाउनुको लागि चाहिँ त्यसलाई पनि अब सन् 2035सम्ममै अनुकूलनको कोषलाई के अरे पैसालाई पनि यो रकमलाई पनि या फाइनान्सलाई पनि तेब्बर गर्छौँ। प्रतिवर्ष यो पनि यसरी 120 बिलियनको दरले मोबिलाइज हुन्छ। तर चाहिँ गरौँ के भनेपछि यसलाई पनि सन् 2035सम्म भन्ने राखौँ भन्ने कुराको डिस्कसनमा आयो, नेगोसिएसनमा त्यो आएको देखिन्छ हामीले धेरै चाहिँ विश्लेषण हेर्दाखेरि। र अन्त्यमा भयो पनि त्यही। भनेपछि यद्यपि डेभलपिङ कन्ट्री त्यसलाई चाहिँ खुसी माने अवस्था त छैन। किन खुसी माने छैन भनेपछि त्यसको खाका कस्तो हुन्छ, त्यो पैसा त्यसमा कोषमा कति राख्छ, मोर चाहिँ ग्रान्ट हुन्छ कि लोन कम्पोनेन्ट हुन्छ या चाहिँ प्राइभेट फाइनेन्सको कुरा पो हुन्छ कि भन्ने एक खालको फियर फ्याक्टर त छ। तर अलिकता सजिलो के बनाइदिएको छ भनेपछि जुन 1.3 ट्रिलियनको चाहिँ जुन सम्झौता भयो या जुन खालको सहमति भयो भनौँ न, सहमति भयो, त्यो सम्झौताभन्दा पनि सहमति भयो, त्यो सहमतिमा 40% चाहिँ 1.3 ट्रिलियनको 40% चाहिँ एड्याप्टेसनमा पनि जाने भनेपछि एकातिर चाहिँ यतातिरको 120 बिलियनको कम्पोजिसनमा 1.3 ट्रिलियनको बाट पनि पैसा आएर यो रोडम्याप क्लियर हुन्छ कि भन्ने आशा त्यहाँबाट मान्न सकिन्छ। भनेपछि अब समग्रमा यसलाई समराइज गर्दाखेरि चाहिँ अनुकूलनको सन्दर्भमा जे अनुकूलनको कोप भनेर भनिएको थियो त्यो सन्दर्भमा सफलै भएको मान्नुपर्छ यसलाई। यद्यपि वर्षको हिसाबले 5 वर्ष पछिसम्मको लाई भन्यो, त्यहाँसम्म मोबिलाइज गर्ने भनेर भन्दै भन्दै गर्दाखेरि पनि कमिटमेन्ट भयो। सन् 2025देखि सन् 2030 चाहिँ एड्याप्टेसनको प्लानलाई प्रत्येक देशले, अहिलेसम्म 71वटा देशले चाहिँ आफ्नो अनुकूलन योजना संयुक्त राष्ट्रसङ्घको महासन्धिमा बुझाएको छन् आजको मितिसम्म। यद्यपि त्यो बुझाउनु पर्ने धेरैले थियो, त्यो बुझाउने मध्ये पनि 60% चाहिँ डेभलपिङ कन्ट्रीका छन् भने धन देशले बुझाएकै छैनन् होइन। अब एनडिसीको सन्दर्भमा राम्रो प्रगति भएको मान्नुपर्छ। नियरली 122वटा देशले एनडिसी बुझाएका छन् संयुक्त राष्ट्रसङ्घको महासन्धिमा। त्यो बुझाउनुको अर्थ पनि के हो भनेपछि जुन 1.5 डिग्री तापक्रमको लक्ष्य छ, 1.5 डिग्रीभन्दा तापक्रमलाई वृद्धि गर्न दिनु हुँदैन भनेर चाहिँ जुन लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ एनडिसीको कार्यान्वयन हुनैपर्छ। एनडिसीको कार्यान्वयन भनेको चाहिँ सन् 2030सम्मको एउटा खालको लक्ष्य निर्धारण भएको छ, सन् 2035सम्म अर्को खालको लक्ष्य निर्धारण भएको छ। कसको दाँजोमा भनेपछि सन् 2019को दाँजोमा। अलिक कम्प्लेक्स छ यो। सन् 2019मा हाम्रो पृथ्वीको जति हरितगृह ग्यासको उत्सर्जन थियो, जुन लेभलमा थियो, त्यो लेभलमा झार्नको लागि सन् 2030सम्ममा अहिलेका जति पनि राष्ट्रिय प्रतिबद्धताहरू छन् प्रत्येक देशले चाहिँ बुझाएका संयुक्त राष्ट्रसङ्घको महासन्धिमा, जसलाई हामी एनडिसी भन्छौँ, त्यो बुझाएको प्रतिबद्धताले 43% इमिसन सन् 2030सम्म काट्ने, कम गर्ने र 60% इमिसन चाहिँ सन् 2035सम्म घटाउनै पर्ने। त्यो घटाएन भनेपछि 1.5 डिग्रीको चाहिँ लक्ष्य पुरा हुँदैन भनेर त्यो खालको पाटोलाई पनि वेल रिकग्नाइज गरेको छ यसपालिको सम्झौतामा। भनेपछि मुतिराओ सम्झौता अर्थात् चाहिँ त्यो डिसिजन भनेर भनेको छ, त्यो भनेको चाहिँ एकदम त्यहाँको जनजाति आदिवासीको भाषाबाट लिएको चाहिँ शब्द हो त्यो होइन। त्यो शब्दले चाहिँ भन्छ के भनेपछि कलेक्टिभ इफोर्ट भनेपछि प्रत्येक शब्दलाई प्रत्येक त्यो कुराको डिसिजन हुँदाखेरि चाहिँ यसपालि आदिवासी जनजातिलाई चाहिँ फोर फ्रन्टमा राखेको छ। र अहिलेसम्मको चाहिँ कोपको डिसिजनमा सबैभन्दा खुसी भएको पक्ष भनेको चाहिँ आदिवासी जनजाति, महिला र ह्युमन राइटको पर्सपेक्टिभ चाहिँ खुसी भएको अवस्था छ। किन भनेपछि जस्ट ट्रान्जिसनलाई चाहिँ रेकग्नाइज गर्यो यसपालिको टेक्स्टले। जस्ट ट्रान्जिसनलाई रेकग्नाइज गर्नुको अर्थ के हो भनेपछि जलवायु परिवर्तनको असर एउटा भनौँ न आदिवासी जनजाति समुदायमा परेको छ, जलवायु परिवर्तनको असर हिमालमा बस्ने मान्छेलाई परेको छ, जलवायु परिवर्तनको असर चाहिँ तपाईँको महिला बालबालिकालाई परेको छ, वृद्ध वृद्धालाई परेको छ। भनेपछि प्रत्येक सेगमेन्ट अफ सोसाइटीलाई चाहिँ जलवायु परिवर्तनको असर परेको छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको अधिकार, बाँच्न पाउने अधिकार छ र बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ जुन इन्टरनेसनल कोर्ट अफ जस्टिसले दिएको भर्डिक्ट छ त्यो भर्डिक्टलाई पनि रिकग्नाइज गरेको अवस्था चाहिँ देखिन्छ। भनेपछि अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसको म्यान्डेट र अहिले चाहिँ अब विश्व समुदाय जबकि एकदम ट्रान्जिसनमा भएको, वारको सन्दर्भमा भएको, वारको मेन्टालिटीमा भएको अवस्थामा पनि यतिसम्मको चाहिँ टेक्स्ट जसरी आएको छ, डेभलप भएको छ, यद्यपि एउटा वरी एस्पेक्ट भनेको एकदमै चाहिँ यसपालिको फेलर भनेको अवस्था भनेको चाहिँ फसिल फ्युलको फेज डाउनलाई टेक्स्टमा डिसिजनमा अटाउन सकेनन्।
हो, यहीँनिर मैले बुझ्न खोजेँ जस्तो अब यो त्यसलाई चाहिँ स्वेच्छाले यो जीवाश्म इन्धनको चाहिँ घटाउने भनेर जुन आह्वान गरियो, तर अब त्यहीँनिर चाहिँ के देख्छ यो तेल उत्पादन गर्ने देशहरूले चाहिँ यो आफ्नो अर्थतन्त्र बढाउनलाई चाहिँ त्यही जीवाश्म इन्धनको स्रोतहरू प्रयोग गर्ने अधिकार हुनुपर्छ भनिरहेछन्।
हो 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 हो।
यो सरसर्ती हेर्दाखेरि जस्तो जलवायुको मुद्दालाई हेर्ने दृष्टिकोण, मुद्दाहरू सम्बोधन गर्ने होस् भन्ने चाहनामा चाहिँ यो विकसित, विकासोन्मुख, अति कम विकसित मुलुकहरू बिचमा यो खाडल चाहिँ यति ठुलो खाडल चाहिँ किन छ?
अब G20 का देशहरूमा अलिकता अहिले के देखियो भनेपछि धेरै कुरा चाहिँ उसले रेकग्नाइज गरेको। G20 को पनि डिसिजन हेरेँ मैले हिजो, G20 को पनि बैठक बसेको थियो, त्यसको डिसिजनले पनि कतिपय नयाँ कुराहरू पनि ल्याएको, जस्तो प्यारामेट्रिक इन्सुरेन्सलाई चाहिँ त्यसले रेकग्नाइज गर्यो, डिजास्टर रिस्क रिडक्सनको कुरालाई चाहिँ त्यसले रेकग्नाइज गरेको छ, अनि सबै डेभलपिङ कन्ट्रीमा चाहिँ फन्डको मोबिलाइज हुनुपर्छ भन्ने कुरालाई रेकग्नाइज गर्छ। तर भन्छ के भनेपछि फोसिल फ्युल अहिले चाहिँ हामी घटाउन सक्दैनौँ। जस्ट ट्रान्जिसनको यदि कुरा गर्ने हो भनेपछि हामीले चाहिँ हामीलाई पनि जस्ट हुनु पर्यो, हामीलाई पनि न्याय हुनु पर्यो। हामी चाहिँ अहिले विकासको चाहिँ एजेन्डामा काम गर्दैछौँ, अहिले नै चाहिँ एब्रप्टली चाहिँ यसलाई कट गर्ने हो या डाउन गर्ने हो, यसको सीमा एकदमै कम तोक्ने हो भनेपछि हामी सक्दैनौँ र हाम्रो विकासमा चाहिँ त्यसले बाधा गर्छ भनेर खास गरेर हाम्रै छिमेकी राष्ट्र भारतले पनि त्यो त्यसमा विरोध जनाउनेमा, अनि खाडी देशहरू सबैको खाडी देशको अलायन्सले र रसिया, यो तिनवटा चाहिँ अलायन्सले खास गरेर चाहिँ तिमीहरू यो डिसिजन यदि गरिन्छ भने हामी यो डिसिजनबाट बाहिर हुन्छौँ भन्ने तरिकाले उहाँहरूको इन्टरभेन्सन भइसकेपछि पछि चाहिँ के भयो भनेपछि तर अहिले त्यसमा एकदमै आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
भारत, हजुर। हजुर।
यद्यपि त्यो भए तापनि कपको अहिलेको कप 30 को प्रेसिडेन्टले के भनेको छ भनेपछि बाहिरबाट भए पनि म यो डिसिजनलाई अहिलेको चाहिँ जुन म्यान्डेट छ 80वटा देशले फोसिल फ्युललाई चाहिँ फेज डाउन गर्दै लैजानुपर्छ भनेर चाहिँ जुन खालको चाहिँ आफ्नो विचार, जुन खालको सहमति राख्नुभयो कप 30मा, त्यसलाई हामीले बिर्सनु हुँदैन, त्यसलाई सम्मान गर्नुपर्छ भनेर बाहिरबाट भए पनि म यो डिसिजनलाई चाहिँ यो निर्णयलाई चाहिँ एक खालको चाहिँ केही न केही म गर्छु भन्ने हिसाबले ल्याएको हुनाले प्रेसर त त्यसले दिन्छ, तर फोसिल फ्युलमा जहाँसम्म कट हुँदैन, फोसिल फ्युलमा जहाँसम्म चाहिँ कटौती हुँदैन, अर्थात् ग्यासमा, तेलमा, कोइलामा हुने जुन अहिलेको चाहिँ विकास छ त्यो विकासबाट चाहिँ हामी स्वच्छ ऊर्जामय विकासमा हामी जाँदैनौँ, त्यहाँसम्म चाहिँ 1.5 डिग्रीको लक्ष्य हासिल हुन सक्दैन भन्ने कुरा त स्पष्ट छ, साइन्सले एकदम क्लियर भन्छ।
स्पष्ट।
भनेपछि हामी फोसिल फ्युल पनि भन्ने, कपमा पनि भाग लिने, त्यसपछि चाहिँ अनि फन्डको मोबिलाइजेसन पनि गर्छौँ भनेर भन्ने भन्दाखेरि चाहिँ यो विरोधाभास कुराहरू यो भित्र अटेको छ अहिलेको उसमा पनि, र प्रत्येक वर्ष चाहिँ यो कुरा आउँछ काहीँ न काहीँ।
हो, तर पैसा राख्नलाई एक्सक्युज।
जस्तो ग्लासगोमा हेर्ने हो भनेपछि लास्ट मिनटमा कप प्रेसिडेन्टले, त्यति बेलाको चाहिँ कप प्रेसिडेन्टले लास्ट डिसिजन सुनाउने बेला, लास्ट दिनमा डिसिजन सुनाउने समयमा चाहिँ म आफै त्यसको विटनेस हो, यो फोसिल फ्युलको फेज आउट भन्ने कुरा चाहिँ सबै नेगोसिएसनबाट एक खालको चाहिँ त्यो भनौँ न एग्रिमेन्ट भएर आयो। अनि अब यसमा चाहिँ जब प्रेसिडेन्टले सबैलाई चाहिँ प्लेनरीमा सुनाउनुहुन्छ, त्यो सुनाउँदाखेरि चाहिँ भारतले फोसिल फ्युलको सन्दर्भमा चाहिँ हाम्रो आपत्ति छ, यसमा चाहिँ यो फेज आउट होइन फेज डाउन भन्ने चाहिँ टेक्स्ट राखिनुपर्छ भनेर भन्ने बित्तिकै चाहिँ जुरुक्क चाइना उठेर चाहिँ I support India भनेर, अब हेर्नुहोस् अब कहीँनिर चाहिँ त्यो विचार कसरी मिल्छन् भन्ने कुरा पनि त्यहाँ हुन्छ होइन, त्यो चाइनाको पनि राख्यो। त्यसपछि साउथ अफ्रिकाले पनि म पनि चाहिँ इन्डिया र चाइनालाई ब्याक गर्छु भनेर भनिसकेपछि लास्टमा निर्णय भएन। भनेपछि फेज आउटको डिसिजन त्यहाँबाट सुरु भएको थियो। कप 21बाट भएको जुन कप 26बाट, कप 26को ग्लासगोबाट भएको यो फेज आउट फेज डाउनको डिस्कसनले आजको मितिसम्म पनि मूर्त रूप पाउन सकेको अवस्था छैन। त्यो नपाउनुको अर्थ चाहिँ 1.5 डिग्रीको जुन विश्वव्यापी तापक्रमलाई चाहिँ कायम गर्ने लक्ष्य छ, 1.5 डिग्रीभन्दा बढ्न दिनु हुँदैन भन्ने जुन लक्ष्य छ, त्यो लक्ष्य पुरा हुनुमा चाहिँ सन्देह धेरै छन्। त्यो सन्देह यदि कम गर्ने हो भनेपछि बाइएनुअल ट्रान्सपेरेन्सी रिपोर्ट भनेर चाहिँ 122 देशले बुझाएका छन्। त्यो बाइएनुअल ट्रान्सपेरेन्सी रिपोर्ट BTR चाहिँ एनडिसीसँग जोडिन्छ। एनडिसीको कार्यान्वयन कसरी गरेको छन्, कुन कुन क्षेत्रबाट एमिसन घटाएका छन् भनेर भोलिन्ट्री आफ्नो आफ्नो चाहिँ प्रतिवेदन संयुक्त राष्ट्रसङ्घको महासन्धिमा प्रत्येक वर्ष बुझाउने र त्यो बुझाइसकेपछि चाहिँ अब सन् 2029मा हुने अर्को GST छ, ग्लोबल स्टक टेक हुन्छ सन् 2029मा, कति चाहिँ प्रगति भयो त अहिले पछिल्लो यो 5 वर्षमा भनेर त्यो चाहिँ महत्त्वपूर्ण हुनेछ। र त्यसले चाहिँ सन् 2030मा चाहिँ सन् 2019को लेभलमा पुग्यो कि पुगेन इमिसन भनेर हेर्छ र त्यसले हाम्रो भविष्य पनि निर्धारण गर्छ।
अब यो इमिसन कटौती गर्ने कुरामा जङ्गल जोडिन्छ, वन जङ्गल जोडिन्छ। अघि अहिले त्यो आदिवासीको कुराहरू पनि उठाइसक्नुभयो, यसपालि केन्द्रमै रहे होइन आदिवासीका मुद्दाहरू, किनभने उनलाई चाहिँ वन संरक्षकको एउटा ऊ पनि दिएको छ होइन, त्यो हिसाबले पनि रह्यो।
हो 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 हो
अब यहाँनिर कार्बन उत्सर्जनको कटौती एकातिर छ, अनुकूलनको मुद्दा एकातिर छ, यी सबै मुद्दा कहाँ छ भन्दाखेरि जो संवेदनशील छन्, जो कमजोर मुलुक छन्, अतिकम विकसित मुलुकहरू छन्, जो एकदम अग्रभागमा छन् जोखिमको।
हो।
तर धनी देशहरूकै अपेक्षा गर्नुबाहेक हामीसँग भनौँ होइन कुनै विकल्प पनि छैन। तर धनी देशहरू यी सबै कुरामा इच्छुक पनि देखिँदैनन्। भनेपछि जस्तो यो मुद्दाहरू सम्बोधन गर्ने मञ्च भनेर कोप भनिएको छ, आश गरिएको मञ्च पनि कोप छ। ठ्याक्कै कोपलाई चुनौती चाहिँ के छ?
अब कोपलाई चुनौती भने त एउटा फाइनेन्सको मोबिलाइज गर्ने चुनौती जहिले पनि चाहिँ अब कोपको प्रेसिडेन्सी जो हुन्छ उसले चाहिँ उसलाई सबैभन्दा ठुलो प्रेसर, अब हिजो लास्ट दिन एक दिन एक्सटेन्ड भयो, प्रत्येक वर्ष चाहिँ एक दिन या दुई दिन एक्सटेन्ड हुन्छ जहिले पनि डिसिजन। 2 हप्तासम्म चल्ने कप चाहिँ त्यति बेला के गर्छन्, अन्तिम दिनमा आएर चाहिँ तपाईँको अहिलेसम्मको इतिहास हेर्ने हो भनेपछि एक दिन नबढेको या दुई दिन नबढेको कहिले पनि छैन हो।
एक दिन लम्बिन्छ।
भनेपछि प्रत्येकचोटि प्रत्येक वर्ष यो एक एक दिन बढ्ने र त्यो प्रेसरमा काम गर्ने जुन खालको र अन्तिम समयमा राति राति जुन डिसिसन गर्ने जुन खालको ट्रेन्ड छ त्यसमा त अहिले यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतको नेगोसिएसनले प्रगति गरेको देखिया छैन। त्यसमा चाहिँ अब धेरै नै एडभान्स गर्नुपर्ने अवस्था त छ। दोस्रो चाहिँ अब मोबिलाइजेसन, फन्डको मोबिलाइजेसन हुनुको लागि चाहिँ कपमा डिसिसन हुन्छ, प्रत्येक वर्ष हुन्छ। अब अर्को वर्ष पनि चाहिँ अब टर्कीमा कोप हुने फिजिकल भनेर भनेको छ, अस्ट्रेलियाले चाहिँ नेगोसिएसनलाई चाहिँ लिड गर्ने भन्ने कुरा चाहिँ अब आइसकेको छ बाहिर। किन भन्दाखेरि ब्याटल चाहिँ दुईवटा देशको बिचमा कहाँ हुने भन्ने थियो, तर अब दुइटैले विन विन चाहिँ हुँदाखेरि चाहिँ एउटामा फिजिकल कप गर्ने, अर्कोले चाहिँ नेगोसिएसनको चाहिँ लिड लिने भन्ने कुरा चाहिँ आएको हुनाले अब नेक्स्ट इयरको कपमा पनि यही हो। अब नेक्स्ट इयरको कप हुँदाखेरि पनि कहाँ हुँदैछ भनेपछि अब टर्कीमा हुँदाखेरि चाहिँ अझै पनि फोसिल फ्युलको मुद्दाले चाहिँ एकदम केही लेला भन्ने कुरा चाहिँ अब सन्देह आजैदेखि शङ्का लाग्ने कुरा आइसकेको अवस्था छ। तर त्यो हुँदै गर्दाखेरि पनि प्री कप कन्फरेन्स चाहिँ अस्ट्रेलियाले गर्ने भनेको छ। त्यो चाहिँ अब यो पेसिफिक कन्ट्रीहरूमा कतै चाहिँ हुन्छ र त्यसले चाहिँ एक खालको कप 31मा कस्तो खालको चाहिँ एजेन्डा लैजाने भन्ने कुरा पनि अब आजदेखि चिन्ताको विषय हुने हुन्छ। भनेपछि कप 30मा भएका चाहिँ जति पनि निर्णयहरू छन् त्यसलाई चाहिँ एउटा भनौँ न कन्क्लुसिभ एन्डमा पुर्याउने पनि कप प्रेसिडेन्सीको चाहिँ अब के अरे असाइनमेन्ट हुन्छ या भनौँ न उसको रेस्पोन्सिबिलिटी हुन्छ, उसको टिआर हुन्छ। भनेपछि अब अहिले यति कम्प्लेक्स त्यसमा कुराहरू आएका छन्। हाम्रो चाहिँ अब पेरिसको 10 वर्षको चाहिँ हामीले 10 वर्षको प्रगति समीक्षा गर्नु पर्दाखेरि के भयो त भनेर भन्दै गर्दाखेरि चाहिँ न त 100 बिलियन 2020बाट परिचालन हुने भनेर चाहिँ भनिएको कुराहरूमा पनि खासै जति प्रगति हुनुपर्ने हुन सकेन। युद्धमा चाहिँ धेरै चाहिँ हाम्रो इन्भेस्टमेन्ट भनौँ न धनी देशहरूको भयो। कतिपय चाहिँ यही बिचमा चाहिँ अब डिनायलिजम भनेर चाहिँ अब जलवायु परिवर्तनलाई चाहिँ यो केही पनि होइन, यो हक्स हो भन्ने चाहिँ अब ठुल्ठुला देशहरू त्यसमा पनि निस्केर आए। यो 10 वर्षको चाहिँ हामीले समीक्षा गर्दाखेरि, यो 10 वर्षकै समीक्षा गर्दाखेरि चाहिँ हाम्रो पछिल्लो समयमा क्याटास्ट्रोफिक इभेन्टहरू भनेको एकदमै जलवायुजन्य विपदहरू पनि सबभन्दा बढी भएको अवस्था पनि यही 10 वर्षमै हामीले देख्न सक्यौँ। इमिसनको लेभल पनि एकदमै बढ्दै गइराखेको अवस्था पनि यही 10 वर्षमा चाहिँ देख्न सकिन्छ र यो इमिसन बढ्दै गएर सन् 2030मा चाहिँ पिकमा पुग्ने भनेर चाहिँ भनिएको छ। किन भन्दाखेरि अहिले घट्नेवाला छैन, त्यहाँसम्म त बढ्ने हो। त्यहाँसम्म चाहिँ कटौती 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 गर्दै गयो भनेपछि त्यो पिक त्यसपछि रिभर्स भएर चाहिँ सन् 2050सम्ममा चाहिँ न्युट्रल जिरोमा जान्छ भन्ने अहिलेसम्मको चाहिँ अब विश्वको भनौँ न एक खालको चाहिँ सहमति हो। त्यो सहमति हुनुको लागि चाहिँ इमान्दारिता चाहिन्छ। र प्रत्येक वर्ष चाहिँ कपमा जाँदाखेरि चाहिँ हामी यसमा गर्दैनौँ, यसमा हामी विश्वास गर्दैनौँ भनेर जुन एक खालको अवरोध पनि फोसिल फ्युलको प्रयोग गर्ने देशहरूले गरिरहने र कतिपय चाहिँ अब इन्भेस्टरहरू खास गरेर चाहिँ क्लाइमेटमा इन्भेस्ट गर्ने धनी देशहरूले चाहिँ अरूको पनि साइकोलोजी कमजोर पार्ने गरी चाहिँ अब क्लाइमेटलाई डिनाइ गर्ने होइन। तर साइन्सले चाहिँ फेरि क्लाइमेटको क्राइसिस चाहिँ बढिराखेको कुरा सन् 2023लाई हामीले अहिलेसम्मको तातो वर्ष भनेर भनेका थियौँ। भनेपछि सन् 2023लाई चाहिँ 23को रेकर्ड ब्रेक गर्दै सन् 2024 चाहिँ अहिलेसम्मकै तातो वर्ष भयो। भनेपछि सन् 2025को एसेसमेन्ट आउन बाँकी छ। भनेपछि सन् 2025का चाहिँ अरू प्यारामिटरहरू हेर्दाखेरि चाहिँ क्लाइमेट एक्सट्रिम इभेन्टहरू एकदमै बढेको अवस्था छ। भनेपछि समग्रतालाई हेर्ने हो भने क्लाइमेट क्राइसिस त बढ्दो छ।
बढ्दछ।
त क्लाइमेट क्राइसिसलाई बढेको क्लाइमेट क्राइसिस भन्नुको अर्थ हिमालयको चाहिँ हिउँ पग्लिनेदेखि लिएर हिमताल विस्फोट हुने घटनादेखि लिएर सुप्राग्लेसियल लेकहरूको फर्मेसनको हुने कुराहरूदेखि लिएर जति खालका इन्सिडेन्ट्सहरू हामीले अब्जर्भ गरिरहेछौँ त्यो समग्रतामा इन्भेस्ट भएन भने हामी क्राइसिसमा जान्छौँ। इन्भेस्ट भएन भने रेजिलेन्सको चाहिँ फ्रेमवर्क फेल हुन्छ। इन्भेस्ट भएन भनेपछि हामी राष्ट्रिय अनुकूलन योजनाहरू प्रत्येक देशले जुन बनाएका छन् त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैनौँ। इन्भेस्ट भएन भनेपछि एनडिसी त सबैले बनाएको छ, तर हाम्रै एनडिसीको 72 बिलियन अमेरिकी डलर चाहिँ कहाँबाट आउँछ भन्ने कुरा चाहिँ क्वेसन छ। भनेपछि हामीले चाहिँ त्यसलाई नेट जिरोमा आफूलाई चाहिँ 2030 या 2045को हाम्रो जुन रोड म्याप छ, हामीले नेपाली चाहिँ आफूलाई नेट जिरोमा लैजान सकेन। यद्यपि हामी लैजाउँला, हाम्रो चाहिँ धेरै इमिसन छैन, नेट जिरोमा जानलाई हामीलाई धेरै गाह्रो नहोला, तर हाम्रै छिमेकीहरू जुन टप इमिटर छन्, खास गरेर चाइनाको चाहिँ इमिसन संसारको सबभन्दा बढी अहिले र भारतको चाहिँ तेस्रो अनि दोस्रोमा चाहिँ अमेरिका। भनेपछि यो टप इमिटरहरूको बिचमा चाहिँ जसरी हामी बसेका छौँ यो जियोपोलिटिकल हिसाबले पनि, भनेपछि अब हामी आफूलाई चाहिँ कार्बन न्युट्रल गर्दै, भुटानले जसरी आफूलाई कार्बन न्युट्रल गर्यो साउथ एसियामा, नेपालले पनि आफूलाई कार्बन न्युट्रल चाहिँ सन् 2030सम्मै गर्न सक्यो अझ राम्रो, किनभने अहिलेको एनडिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भनेपछि एउटा के चाहिँ पर्छ प्रेसर धनी देशहरूमा भनेपछि नेपाल जलवायुको हिसाबले या जलवायुको परिवर्तनको कारकको हिसाबले चाहिँ कारक होइन, नेपालको आफ्नो इमिसन पनि छैन, तैपनि चाहिँ नेपालमा यस्ता खालका क्याटास्ट्रोफिक इभेन्टहरू भइराखेको अवस्थामा चाहिँ नेपालमा इन्भेस्ट गर्नुपर्छ भनेर अब चाइनाले पनि नेपालमा इन्भेस्ट गर्ने, भारतले पनि इन्भेस्ट गर्ने, भारत अहिले धेरै माथि गइसकेको अवस्था छ। भनेपछि अब अन्य धनी देशहरूले चाहिँ जुन क्लाइमेट फन्डको जुन माध्यमबाट नेपाललाई चाहिँ डाइरेक्टली पनि बाइलेटरल फन्डको हिसाबले, मल्टिलेटरल फन्डको हिसाबले यसपालिको चाहिँ भएको पनि के छ कम्पोजिसन 1 पोइन्ट तपाईँको अर्को मलाई याद आयो 1.3 ट्रिलियनको र यो 120 बिलियनको कम्पोजिसन हेर्दाखेरि चाहिँ धेरैजसो मल्टिल्याटरल, बाइलेटरल अनि र अरू चाहिँ जति पनि यो फन्डहरू छन् कन्ट्री टु कन्ट्री जाने G to Zका, यी सबैको कम्पोजिसनलाई मिलाएर प्राइभेट सेक्टरको फन्डलाई मिलाएर 1.120 बिलियन अनुकूलनको लागि र 1.3 ट्रिलियन ओभरअल क्लाइमेट फाइनेन्सको लागि भनेर चाहिँ त्यो कम्पोजिसन चाहिँ गरेको धेरैको विश्लेषण हेर्न सकिन्छ। समग्रता चाहिँ अब यो हुनाले यो समग्रतामा चाहिँ अब प्रेसर कसको दिमागमा सबभन्दा बढी हुन्छ भने जसले लिड गर्छ, लिड गरेको अहिले COP 30को प्रेसिडेन्ट ब्राजिलको प्रेसिडेन्ट लिड गरेको अवस्था छ। भनेपछि ब्राजिलले चाहिँ आफ्नो चाहिँ जुन त्यो हुन्छ नि म्यान्डेट COP 31को प्रेसिडेन्टलाई नदिन्जेलसम्मको लागि चाहिँ उसको टाउको दुखाएको विषय हुनाले चाहिँ यो चुनौती छ भनेर तपाईँको प्रश्नको कन्क्लुजन त्यो
जस्तो अब हामीसँग संसारमै सबैभन्दा बढी उत्सर्जन गर्ने र तेस्रो होइन उत्सर्जन गर्ने, धेरै उत्सर्जन गर्नेमा तेस्रो देशको, दुई देशको बिचमा छौँ जो धनी पनि छन् होइन।
हो। बिचमा छौँ। हो हो
अब हाम्रो कुनै गल्ती पनि छैन भन्दा अब योगदान छैन हाम्रो कार्बन उत्सर्जनमा, यो तापक्रम वृद्धिमा भन्दा पनि होइन।
हो हो।
हामीले कोप मञ्चबाट गर्ने अपेक्षा एकातिर छ, हामीले दुई छिमेकी मुलुक जोसँग हाम्रो मित्र मैत्रीपूर्ण सम्बन्ध छ, नजिक छौँ, उनीहरूसँग हामीले छुट्टा छुट्टै अपेक्षा गर्ने, पहल गर्ने त्यो गर्नुपर्छ कि पर्दैन?
अब यस्तो छ नेपाल
कोपमा मात्र भर परिरहने कि हामीले पर्सनली पनि कुरा गर्न सक्छौँ दुई देशसँग?
हो, यो अब यो त डेफिनेटली हाम्रो नेपालले भारतसँग गर्ने कुराहरूमा, नेगोसिएसन गर्ने कुराहरूमा चाहिँ हामीले कोपलाई भन्दा पनि अब नेपालमा गर्ने चाहिँ प्लेटफर्म त सार्क छँदै थियो। अब सार्क चाहिँ हाम्रो अब फङ्सनल छैन होइन। अब रिजनल चाहिँ नेटवर्क बलियो भइदिन्थ्यो भने सार्कै नेगोसिएसन जस्तो G77 र चाइना भनेर चाहिँ 134 प्लस चाइनाको अलायन्स जुन 90sमा चाहिँ गठन भएको छ त्यो अलायन्सका माध्यमबाट हामी नेगोसिएट गरिरहेछौँ, जबकि अफ्रिकन ग्रुपहरूको छुट्टै नेगोसिएसन टिम बनिसक्यो, सब ग्रुप बनिसक्यो, माउन्टेन कन्ट्रीको चाहिँ छुट्टै सब ग्रुप बनिसकेको अवस्था छ। यद्यपि टु सम एक्सटेन्ट हामी त्यहाँ छौँ तर फुल्ली छैनौँ। भनेपछि अब साउथ एसियाको सार्कको चाहिँ नेगोसिएसन टिम छुट्टै बनेर चाहिँ जान्थ्यो भनेपछि हाम्रो भोइस हाम्रो उनै फरक हुन्थ्यो। यदि त्यो हाम्रो अब जियो पोलिटिकल कन्टेक्स्टले गर्दाखेरि भएको अवस्था छैन। तर नेपालले चाहिँ अब चाइना र भारतको विकासको जुन द्रुत गति छ त्यो द्रुत गतिबाट फाइदा लिनुको लागि चाहिँ हाम्रो मैले बारम्बार उठाउने विषय भनेको क्लाइमेट डिप्लोमेसीको विषय, जुन अब परराष्ट्र मन्त्रालयले लिड गरेर यसलाई चाहिँ अब कसरी क्लाइमेट क्राइसिस चाहिँ नेपालमा बढिराखेको छ र यो क्लाइमेट क्राइसिसको चाहिँ सोल्युसनको पार्ट चाहिँ भारत कसरी हुनसक्छ या यो सोल्युसनको पार्ट चाहिँ चाइना कसरी हुनसक्छ भनेर एक खालको त्यो डिप्लोमेटिक हाम्रो एजेन्डा प्रत्येक चाहे त्यो हाई लेभलको भिजिट हुँदाखेरिको अवस्था होस् वा चाहिँ अब G2G को कन्भर्सेसन हुने अन्य प्लेटफर्महरू छन् त्यसमा होस्, यो विषय उठ्यो भनेपछि जस्तो ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टमकै कुराहरू चाइनामा भएको लेक सुप्रा ग्लेसियल लेक विस्फोट भयो र रसुवामा चाहिँ त्यत्रो चाहिँ मितेरी पुलदेखि लिएर जम्मै बग्यो यसपालि। भनेपछि हाम्रो नेपालमा त ठुलो धनजनको क्षति भएको हो नि त। यो कुरा बाहिर चाहिँ धेरै नउठ्या हुनाले मात्रै हो। नेपालको क्षतिलाई हेर्ने हो भनेपछि अरबौँको क्षति भएको छ। हाम्रो चाहिँ कतिपय चाहिँ हाम्रा विद्युतका चाहिँ परियोजनाहरू जम्मै ध्वस्त भएका छन्। त्यो ड्यामेजलाई चाहिँ अब हामीले कम्पेन्सेसन कसबाट लिने भनौँ न, त्यो त जलवायु न्यायको मुद्दा हो नि त। किन भन्दाखेरि नेपालको चाहिँ उसमा पनि होइन, नेपालको टेरिटोरीमा पनि भएको होइन, तर ताल कतै विस्फोट भयो भनेपछि त्यो ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टम मात्रै टेक्नोलोजीमा मात्रै पनि काम भएको भएपछि त जनको त क्षति हुँदैन थियो नि त, र धनको क्षति हुन्थ्यो अरे। भनेपछि त्यो कमसेकम चाहिँ दुईवटा देशको तिनवटा देशको बिचमा चाहिँ पूर्व सूचना प्रणालीको आदान प्रदान गर्ने कुराहरू, पूर्व सूचना प्रणालीको टेक्नोलोजीमा काम गर्ने कुराहरू एउटा राख्नु पर्यो भनेपछि दोस्रो चाहिँ नदी तटीय क्षेत्रहरूमा चाहिँ जहाँ चाहिँ यो दुईवटा देशको नदी जलाधारहरू जोडिएका छन् त्यो ठाउँमा कमसेकम चाहिँ धनी देशहरूले जसले सक्छन्, हामीले अहिले सक्दैनौँ, तर धनी देशले जसले सक्छन् त्यो त्यति सहयोग मात्रै गरिदियो भने पनि धेरै ठुलो चाहिँ धनजनको क्षति कम गर्न सकिन्थ्यो नेपालमा भन्ने एउटा त्यो पाटो हाम्रो एजेन्डा हुनसक्छ नेपालको। सदर्न पार्टमा नेपालमा हुने हिमालमा हुने गतिविधिले चाहिँ भारतलाई सिधै असर गर्छ, त्यो एकदम देखिए अवस्था हो। कोशीमा आउने बाढी भारतमै जाने हो होइन, कर्णालीमा आउने बाढी भारतमै जाने हो। भनेपछि इन्डियाले पनि नेपालको चाहिँ फरेस्टको म्यानेजमेन्टमा होइन, अब यसपालिको चाहिँ एजेन्डा भनेको चाहिँ फरेस्ट बचाऊ भन्ने एजेन्डा त यसपालि एकदम टप उठेको हो नि त कपमा। भनेपछि tropical forest for ever facility भनेर चाहिँ जसरी T444 भनेर चाहिँ आएको छ, त्यो T333 को जुन एजेन्डा कपको सुरुको दिनदेखि लास्टको दिनसम्म जसरी बन्यो, एमाजोन फरेस्टमा यो कप भएको कारणले पनि वन बचाऊ, वन बचाऊ किन? कार्बनको सिङ्क बचाऊ, कार्बनको सिङ्क बचाऊ किन? कार्बनको सिक्वेस्ट्रेसन क्षमता बचाऊ। त्यो क्षमता बचाउनुको अर्थ चाहिँ नेपालकै हामीले हेर्ने हो भनेपछि 45% जुन वन छ नेपालको, 45% वन नेपालको छ। हामीले चाहिँ हाम्रो संविधानमै जे कुरा भनेका छौँ हामी यति वन राख्छौँ भनेर त्यो अनुसारको रिटर्न पनि गरेका छौँ। भनेपछि हाम्रो कार्बनको सिक्वेस्ट्रेसनको हिसाबले वनको व्यवस्थापनको हिसाबले राम्रो छौँ। त यसलाई इन्ट्याक्ट गर्नको लागि त प्रत्येक वर्ष पहिरो जान्छ, वनमै जान्छ, सडक खनिन्छ, वनमै खनिन्छ, अरू चाहिँ तपाईँको अरू हुने भनौँ न वन विनाशका अन्य कारकहरू पनि छन्। भनेपछि त्यो कारकमा पनि हामीले काम गऱ्यौँ भनेपछि वनको दिगो व्यवस्थापन र वनको दिगो व्यवस्थापनको माध्यमबाट चाहिँ कार्बनको ट्रेड अन्तर्राष्ट्रिय बजारमा भनौँ न हामीले चाहिँ कार्बनलाई चाहिँ सेल गर्ने र कार्बन बापतको नेपालले जसरी पैसा पाएको छ त्यो भोलिको दिनमा चाहिँ अब त्यसलाई वृद्धि गर्दै लैजाने र नदी छेउ नदी किनार वेस्टल्यान्डहरूको म्यानेजमेन्टदेखि लिएर क्रपकै व्यवस्थापन पनि एग्रिकल्चर सिस्टमलाई पनि कार्बन फ्रेन्डली, जलवायु फ्रेन्डली, कार्बनको सिक्वेस्ट्रेसनको क्षमता बढाउने खालका टेक्नोलोजीबाट हामीले चाहिँ हाम्रो कृषि क्षेत्रलाई पनि आधुनिकीकरण गर्न सक्यौँ भनेपछि हामी एकदम कार्बन न्युट्रल कन्ट्रीमा जान्छौँ। भनेपछि त्यसपछि हामी विश्वमञ्चमा चाहिँ जलवायु न्यायको मुद्दा अझ दरिलो बनाएर उठाउन सक्छौँ भन्ने हो क्या।
अब अहिलेसम्म भएको कोपमै फर्किँदाखेरि अहिलेसम्म भएको कोपका संस्करणहरू र नेपालको मुद्दाहरूबिच चाहिँ कतिको मेल खाएको पाउनुहुन्छ?
अब सुरुमा चाहिँ च्यालेन्जिङ थियो र पछिल्लो समयमा रेकग्नाइज हुँदै गइरहेको अवस्था छ। जस्तो अब माउन्टेनको मुद्दा, नेपालले माउन्टेनको मुद्दा किन उठाएको भनेपछि जब हामी ग्रेजुएट भइसकेपछि डेभलपिङबाट डेभलप कन्ट्रीमा गइसकेपछिको सन्दर्भमा हामी अब डेभलपिङको या लिस्ट डब्ल्यूको फन्डबाट पैसा पाउँदैनौँ। त्यो नपाउने सन्दर्भमा हाम्रो एजेन्डा के हुने त भन्दाखेरि चाहिँ त्यति बेला हाम्रो एजेन्डा भनेको चाहिँ माउन्टेनको एजेन्डा, माउन्टेनको एजेन्डा भनेको त सदाबहार एजेन्डा हो नि त। भनेपछि त्यो एजेन्डाबाट कमसेकम हामी विश्व मञ्चलाई चाहिँ घचघच्याउन सक्छौँ, विश्वमञ्चलाई चाहिँ हामी के अरे इन्फ्लुएन्स गर्न सक्छौँ भनेर चाहिँ माउन्टेनको इस्यु हामीले निकालेका हो। त्यो माउन्टेनको इस्यु चाहिँ अब सगरमाथा संवाद नेपालले गर्यो, अनि त्यसपछि चाहिँ अब माउन्टेनिङ कन्फरेन्स नेपालले गर्यो र नेक्स्ट इयर यसपालिको चाहिँ कपको डिसिजनमा पनि माउन्टेनको डायलग अब यो जुन महिनामा 2026मा गर्ने भनेर चाहिँ त्यो पनि भनिएको छ। त्यो पनि रिकगनाइज राम्रै त्यसलाई उपलब्धि मान्नुपर्छ। भनेपछि एउटा चाहिँ माउन्टेनको इस्यु चाहिँ रिकगनाइज हुनु भनेको चाहिँ हाम्रो हिमालको हिउँ पग्लिने कुरा पनि रिकगनाइज हुनु हो भनेपछि हिमाली क्षेत्रमा पहिरो गएर त्यहाँको चाहिँ जुन आदिवासी जनजातिमा परेको चाहिँ जुन असर छ त्यसलाई पनि रिकगनाइज गर्नु हो भनेपछि हिमाली क्षेत्रको इकोसिस्टमलाई परेको असरलाई पनि रिकगनाइज गर्नु हो भनेपछि हिमाली क्षेत्रमा हुने गतिविधि चाहिँ डाउन स्ट्रिम तल्लो तटीय क्षेत्रमा हुने जति प्रभाव हुन्छ त्यसलाई पनि रिकगनाइज गर्ने हो भनेपछि समग्रमा हिमालको मुद्दा चाहिँ अहिले रिकगनाइज भएको हुनाले एउटा चाहिँ सेलिब्रेसन हामीले त्यहाँबाट पाउन सक्छौँ। किन भन्दाखेरि अब आइल्यान्ड कन्ट्रीहरूले चाहिँ हामी पानीमा डुब्न थाल्यौँ भनेर भन्छ भनेपछि हाम्रो मुद्दा भनेको चाहिँ हाम्रो हिमाल पग्लियो भनेर चाहिँ भन्ने मुद्दा छ। जे मुद्दा चाहिँ रिकगनाइज हुन्छ, जे मुद्दा सेल हुन्छ त्यो ल्याउने हो नि त, हो पनि त्यो। भनेपछि एउटा चाहिँ त्यो रिकगनाइज भएको छ र त्यो मुद्दाबाट अगाडि बढ्ने। तर दोस्रोमा चाहिँ हामीले गर्नुपर्ने र बढी चाहिँ स्ट्रेस गर्नुपर्ने क्लाइमेट फाइनान्सको मोबिलाइजेसनको मुद्दा हाम्रो इन्टरनल होमवर्क चाहिँ धेरै गर्न बाँकी छ।
हो, त्यहीँनिर मैले सोध्न खोजेँ, जस्तो हामीसँग पर्वतका मुद्दा छन्, हाम्रा अनुकूलनका नियन्त्रणका कुराहरू, न्यूनीकरणका कुराहरू छन् होइन, त्यो मुद्दा सम्बोधन गर्नलाई हामीले विश्व समुदायलाई आकर्षित गर्न सगरमाथा संवाद पनि आयोजना गऱ्यौँ, हाम्रा नीतिहरू पनि छन्, जलवायु नीतिहरू छन्, त्यो बारेमा पनि देखाएका छौँ।
हो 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 हो
तर अझै पनि पुगेको देखिँदैन। हाम्रा आवश्यकता जुन हामीले प्राविधिक रूपमा देखिने प्रत्यक्ष रूपमा भएका क्षतिहरूको मात्र हामीले प्रतिवेदन बनाउँछौँ, सुस्त गतिमा देखिने दीर्घकालीन हाम्रा प्रत्येक प्रभावहरू पनि छन्, त्यसको बारेमा त अझै हामीले त्यो डाटा पनि क्यालकुलेट गरेको छैनौँ होइन।
हो हो।
भनेपछि हामीमै होमवर्कमा चाहिँ कहाँनिर कमी देख्नुहुन्छ, के कमी भएको छ?
अब एउटा त संस्थागत रूपमा हेर्ने हो भनेपछि अब इन्स्टिट्युसनल क्यापासिटीको कुरा पनि हुन्छ। वन मन्त्रालयमा राम्रो छ, एक खालको डिभिजन बनाएको छ जलवायु परिवर्तनलाई हेर्ने, तर अब त्यो कोपको म्यानेजमेन्ट र त्यसपछि यी पोलिसीका डकुमेन्टहरू बनाउँदाखेरि पनि अब कति क्षमता त्यहाँ छ, क्षमता भनेको चाहिँ त्यो ह्युमन रिसोर्सको, त्यो टेक्निकलिटीको। यद्यपि चाहिँ वन मन्त्रालयले राम्रो के गर्छ भनेपछि बाह्य वन मन्त्रालयभन्दा बाहिरका नन गभर्मेन्ट सेक्टरका विज्ञहरूलाई पनि राखेर चाहिँ को-क्रिएसनमा काम गर्ने गरे हुनाले यतिको चाहिँ कपको पनि मुद्दामा हामी बलिया भएका हौँ। यही कुरा चाहिँ कुनै अर्को मन्त्रालयले चाहिँ गर्थ्यो भनेपछि त्यो कल्चर चाहिँ डेभलप भइसकेका छैन। यही पनि जस्तो हामीले मैले सिधै भन्नुपर्दा गृह मन्त्रालयसँगको जुन हामी ग्लोबल प्लेटफर्ममा जान्छौँ, लास्ट मिनटसम्म पनि त्यो डेलिगेटको डिक्लेरेसन भएको हुँदैन र नन गभर्मेन्ट सेक्टरको लागि त अब त्यहाँ समावेश कहिले गरिएकै छैन। भनेपछि त्यो वन मन्त्रालयको राम्रो पक्ष छ, तर त्यतिले मात्रै पुगेन। एउटा चाहिँ हार्मोनाइजेसन, वन मन्त्रालय युएनएफट्रिपलसीको फोकल मिनिस्ट्री भयो, अनि गृह मन्त्रालयको विपद प्राधिकरण भनेको चाहिँ सेन्डाई फ्रेमवर्कको फोकल भयो र हानि नोक्सानीको मुद्दा चाहिँ वन मन्त्रालयले थेग्न सक्दैन र त्यो हेर्न पनि सक्दैन। त्यो मुद्दा हेर्ने भनेको विपद प्राधिकरण हो। भनेपछि अब त्यो हार्मोनाइजेसन, त्यो कोअर्डिनेसन र त्यो विपद प्राधिकरणको पनि चाहिँ यो जलवायुजन्य हानि नोक्सानलाई चाहिँ हेर्न सक्ने गरी चाहिँ छुट्टै युनिट बनाएर जाने कुरा चाहिँ एउटा सोल्युसन हुन सक्ला। त्यो चाहिँ अहिलेसम्म भएको छैन। किन भन्दाखेरि हामी रेस्पोन्समा जाने, कहाँ चाहिँ बाढी आयो, कुन ठाउँमा चाहिँ अब राहतको सामग्री लैजाने भन्ने चिन्ता उहाँलाई बढी हुन्छ, त्यो हुनु स्वाभाविक पनि हो। र त्यो अहिलेको चाहिँ त्यो संस्थागत संरचनामा जलवायुजन्य विपदलाई र अन्य विपदलाई, सडकको दुर्घटनादेखि लिएर अन्य जुन जति पनि चाहिँ त्यहाँ उहाँहरूले हेर्नुपर्ने छ, त्यो हेर्ने कुरालाई पनि अलिकता क्याटेगोराइज गरेर अर्गनाइजेसनको जुन सिस्टममा अलिकता रिफर्म गर्नुपर्ने कुरा चाहिँ त्यहाँ पनि देखिन्छ। यदि हानि नोक्सानीको चाहिँ फन्ड हामीले ल्याउने हो नेपालमा भनेपछि त्यसको लागि मोबिलाइज गर्ने अथोरिटी भनेको त विपद प्राधिकरण हो। भने विपद प्राधिकरणमा त्यो लेभलको क्यापेसिटीमा इन्हान्स गर्नुपर्ने एकदम स्पष्ट देखिएको छ, नम्बर एक। दोस्रो चाहिँ अब अर्थ मन्त्रालयभित्रै पनि यो जति पनि इन्टरनेसनल फाइनान्स छ त्यसको मोबिलाइजेसन, त्यसको नेगोसिएसन, ग्रिन क्लाइमेट फन्डको चाहिँ फोकल मिनिस्ट्री भनेको फेरि अर्थ मन्त्रालय छ भनेपछि युएनएफट्रिपलसीको फोकल मिनिस्ट्री भनेको वन मन्त्रालय छ, अनि हानि नोक्सानी कोष भएको चाहिँ सन्दर्भमा गृह मन्त्रालय छ। भनेको यो जसरी छरिएको छ नि त्यो छरिँदाखेरि र अनि क्लाइमेट डिप्लोमेसीको मुद्दा चाहिँ परराष्ट्र मन्त्रालयमा छ।
भनेपछि अब हामी कति छरिने भन्ने कुरालाई पनि भोलिको दिनमा अलिकता कन्सोलिडेट गरेर त्यसलाई पनि अलिकता भनौँ न समय सापेक्ष बनाएर अन्तर्राष्ट्रिय जुन गुड प्र्याक्टिसेसहरू छन् अरू देशले चाहिँ अपनाएका त्यसलाई पनि चाहिँ हामीले त्यहाँबाट पनि पाठ सिकेर केही रिफर्महरू चाहिँ आवश्यक छन् भनेर भन्न सकिन्छ।
त्यो भनेको जलवायुका समग्र मुद्दा हेर्ने एउटै स्पष्ट निकाय भयो भने अझ हामीले प्रभावकारी रूपमा हाम्रा मुद्दा चाहिँ उठाउन सक्छौँ, आवाजलाई बुलन्द बनाउन सक्छौँ भन्ने चाहिँ देखियो।
त्यो अहिलेका जति पनि चाहिँ यो कपका डिसिजनहरू र 10 वर्षको पेरिस एग्रिमेन्टको सेलिब्रेसन हामीले गर्दै गर्दाखेरि यद्यपि नेपालमा पेरिस एग्रिमेन्टको 10 वर्ष भनेर चाहिँ हामीले केही पनि बोलेका छैनौँ र यो यहाँहरूले चाहिँ अब यसलाई उजागर गर्नुहोला। यो 10 वर्षको सेलिब्रेसन गर्दाखेरि जलवायु परिवर्तनमा जे खालको एक खालको भनौँ न विकास भयो, जलवायु परिवर्तनको जसरी इन्टिग्रेसन भयो, नेपालले चाहिँ अब नापा बनाएको छ, नापा बनाउँदै गर्दाखेरि लापा बनायो, local adaptation plan of action, त्यसपछि एनडिसीको चाहिँ अहिले तेस्रो एनडिसी बनाएको छ, भनेपछि राष्ट्रिय अनुकूलन योजनाको दीर्घकालीन राष्ट्रिय अनुकूलन योजना पनि बनाएको छ। भनेपछि समग्रतामा चाहिँ हामीले अहिले जलवायुको विषयलाई चाहिँ एउटा प्लानिङको इन्टिग्रल पार्टमा त ल्यायौँ, तर अझै पनि त्यसको कार्यान्वयनको पाटोमा जाँदाखेरि चाहिँ अझै पनि हिकअपहरू, अझै पनि टर्बुलेन्सहरू जसरी देखिएका छन्, त्यो टर्बुलेन्सलाई म्यानेज गर्ने, यो क्लाइमेट भनेको एडिसनल कुरा हो, यो जलवायु परिवर्तन भनेको चाहिँ यो त कुनै संस्थाको चाहिँ के अरे एजेन्डा हो भन्ने नभएर यो देशको एजेन्डा हो, यो हाम्रो एजेन्डा हो। राष्ट्रिय अनुकूलन योजना भनेको चाहिँ मेरो पनि हो भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले पनि भन्ने र यो जलवायु अनुकूलन योजना मेरो हो भनेर चाहिँ जुम्लाको एउटा चाहिँ गाउँपालिकाले पनि भन्ने खालको जन वातावरण बन्नुपर्छ भन्ने हाम्रो माग हो। र त्यो माग चाहिँ अब बिस्तारै सुनिँदै पनि गएको छ, बिस्तारै इन्टिग्रेट हुँदै पनि गएको छ। र जलवायुको कुराहरू जब प्लानिङमा हाम्रो फिस्कल प्लानमा प्रत्येक वर्षको आर्थिक यो नीति र कार्यक्रममा जलवायुको कुरा जसरी राखिनुपर्ने हो त्यो त्यति रिफ्लेक्ट भएको देखिँदैन। यद्यपि चाहिँ अहिले 5% बजेट चाहिँ राख्नै पर्ने भनेर म्यान्डेटरी प्रोभिजन चाहिँ नेपाल सरकारले गरेको छ, त्यो गइरहेछ। तर 5% बजेट भनेको त नन सिग्निफिकेन्ट भएन र अहिले त प्रत्येक विकासका योजना बनाउँदाखेरि चाहिँ जलवायुको कुराहरू चाहिँ त्यसमा राखिनुपर्ने हो नि त। भनेपछि अब 20 वर्ष यो 25 इयर्सको चाहिँ फ्लडको रिटर्न पिरियडलाई चाहिँ कन्सिडर गरेर के अरे योजना बनाउने कुराहरू, सेटलमेन्ट बनाउँदाखेरि चाहिँ नदी किनारबाट चाहिँ कति छोड्ने भन्ने कुरादेखि लिएर पहिरोको जोखिम भएको ठाउँमा चाहिँ बस्ती बसाल्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुराको प्रुफिङ गर्ने कुरादेखि लिएर अनि सुप्राग्लेसियल लेकदेखि लिएर अनि जति पनि चाहिँ यो हिमताल विस्फोट भयो भने कहाँ कहाँसम्म चाहिँ त्यसले असर गर्न सक्छ, थामेको घटना हामीले देखिसकेको अवस्था र मनाङ र मुस्ताङको चाहिँ बाढी हामीले देखिसकेको अवस्था हुँदाखेरि चाहिँ अझ उच्च हिमाली क्षेत्रमा पनि जोखिम देखिएको छ र हामीले चाहिँ 624 मिलिमिटरको वर्षा 24 घन्टामा कञ्चनपुरमा पनि देखिसकेको अवस्था छ र काठमाडौँमा चाहिँ हामीले चाहिँ कहिल्यै नदेखेको चाहिँ बाढी काठमाडौँमा पनि देखिसकेको अवस्था छ। भने यस्ता खालका एक्सट्रिम इभेन्टहरूको बिचमा यद्यपि यहाँ चाहिँ कतिपय एन्थ्रोपोजेनिक कारणहरू, मानवीय त्रुटिहरू पनि छन्, तर जलवायुजन्य कुराहरूलाई चाहिँ नकार्नु हुँदैन भन्ने चाहिँ निष्कर्ष हो क्या।
त्यो भनेको नीतिगत रूपमा नै यो राष्ट्रिय मुद्दालाई जसरी नीतिगत रूपमा समेट्नुपर्छ त्यो अझ बलियो ढङ्गले समेट्नुपर्छ भन्ने एउटा स्पष्ट होइन।
हो हो
अब यहाँनिर जस्तो यहाँसँग मैले अफलाइन कुराहरू गर्दा पनि भन्नुहुन्छ नि, यो फाइनेन्सकै कुरा आउँदाखेरि जलवायु वित्तका कुराहरू आउँदा हामीले के गरेका छौँ, पैसा आउनुपर्छ, हामीलाई पैसा चाहिन्छ भन्ने महसुस गऱ्यौँ, त्यसका सबै नियमहरू बनायौँ।
हो
पैसा आइहाल्यो भने त्यो पैसा राख्ने घर छैन, त्यो पैसा मोबिलाइज गर्ने कहाँ गर्ने, कसरी समुदायसम्म पुर्याउने भन्ने एउटा बढी छैन भनेर यहाँले पनि भनिरहनुहुन्छ होइन।
हो
यो अवस्थामा हामीले तेस्रो राष्ट्रिय निर्धारित योगदान एनडिसी बनायौँ, त्यसमा त धेरै महत्त्वाकांक्षी योजनाहरू छन् जसमा धेरै ठुलो धनराशि हामीलाई खाँचो छ, जसको लागि हामीसँग भन्दा पनि विदेशी सहायताको ठुलो अपेक्षा छ हामीलाई होइन।
हो
त्यो कार्यान्वयन कतिको सहज देख्नुहुन्छ यो अवस्थामा?
होइन, अब अहिलेको अर्गनाइजेसनल सिस्टमलाई नै हामीले हेर्ने हो भनेपछि हाम्रो गाउँपालिका नगरपालिकाको जुन खालको स्ट्रक्चर छ त्यो स्ट्रक्चर, त्यहाँ भएको नीतिगत चाहिँ व्यवस्था, जलवायु परिवर्तन र विपद व्यवस्थापन हेर्ने फोकल पोइन्ट भनेर डिआरआर फोकल पोइन्ट भनेर चाहिँ तोकेको अवस्थादेखि लिएर 753वटै पालिकामा जसरी एक खालको सङ्गठनात्मक संरचना भएको विपद ऐन, जलवायुको नीति, यद्यपि चाहिँ जलवायुमा ऐन चाहिँ छैन नेपालमा, अनि त्यसपछि वातावरण ऐन छ, यी समग्रतालाई चाहिँ कार्यान्वयनको पाटोमा लैजानको लागि चाहिँ अब थोरै रिफर्म त गर्नै पर्छ। किन भन्दाखेरि सबैभन्दा अहिलेसम्मको हामीले देखेको चुनौती भनेको चाहिँ दाताहरूले राख्ने पहिलो शर्त भनेको डिसबर्समेन्ट तिमीहरू कसरी गर्छौ, पैसाको मोबिलाइजेसन चाहिँ तल चाहिँ के अरे गाउँपालिकासम्म एउटा समुदायसम्म कसरी पुग्छ भन्ने पहिलो प्रश्न चाहिँ अर्थ मन्त्रालयले जहिले पनि भोगेकै कुरा हो। र समग्र चाहिँ जति पनि चाहिँ बाइलेटरल मल्टिल्याटरल यो फन्ड जति पनि आउँछन् त्यसमा दाताको पहिलो शर्त त्यो हुन्छ, हुनु पनि पर्छ। फन्ड मोबिलाइजेसनको लागि चाहिँ एउटा स्थायी घर, जलवायुको कोष, राष्ट्रिय जलवायु कोष, अनि त्यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय पैसा आउने, नेपालले प्रस्ताव आह्वान गर्ने, त्यसपछि चाहिँ नेपालमा सङ्घ संस्थाहरू जुन समुदायसँग काम गर्ने हुन्छन् उहाँहरूले चाहिँ पनि त्यो प्रस्तावमा भाग लिन पाउने, स्थानीय सरकारले पनि भाग लिन पाउने र त्यसपछि चाहिँ स्थानीय सरकारले कर्णालीमा चाहिँ कस्तो खालको आवश्यकता छ, जुम्लामा कस्तो खालको आवश्यकता छ र ऊ त्यहाँ चाहिँ तपाईँको दैलेख र दोलखामा कस्तो खालको अवस्था छ अर्थात् चाहिँ अरू ठाउँमा कस्तो खालको अवस्था छ भन्ने कुरा त्यहाँको पालिकाले निर्णय गरोस् र उसले चाहिँ निर्णय गरे बापत चाहिँ आफ्नो क्षेत्रमा उसले चाहिँ खर्च गर्न सकोस् भन्ने खालको मेकानिजम। र त्यस्तै अब लोकसेवाले पनि अहिलेसम्मको अवस्थामा जलवायुकै एक्सपर्टहरू, जलवायुकै अफसरहरू नियुक्त गरेको अवस्था देखिँदैन। भनेपछि 753वटै पालिकामा चाहिँ जलवायु अफसरहरू, जलवायु र विपद हेर्ने फोकल पर्सन चाहिँ जलवायु पढेको, इन्भाइरोमेन्ट साइन्स पढेको, वातावरण विज्ञान पढेको मान्छे या अब यो सोवा सम्बन्धित क्षेत्रमा चाहिँ विज्ञता हासिल गरेको व्यक्तिलाई हामीले चाहिँ राख्ने, उसले चाहिँ त्यो डेस्क हेर्ने, त्यसपछि उसको सरुवा 6-6 महिनामा नहुने खालको पनि हामीले इन्स्योर गर्न सक्यौँ भनेपछि यो स्थायित्व हुन्छ। आज तोकेको डिआरआर फोकल पर्सन 6 महिनापछि परिवर्तन हुन्छ। आज आउनु भएको चाहिँ तपाईँको त्यहाँको कार्यकारी अधिकृत चाहिँ 6 महिनापछि परिवर्तन हुन्छ। भनेपछि यो परिवर्तन परिवर्तन हुँदाखेरि जुन इन्स्टिट्युसनल मेमोरी को जुन कुरा हुन्छ त्यसमा चाहिँ अहिले चुनौती देखिएको छ। त्यो इन्स्टिट्युसनल मेमोरीलाई रिटेन गरिएन भनेपछि पछिल्ला दिनमा के के सम्झौता भएका थिए, पछिल्ला दिनमा के के काम भएका थिए, कुन कुन सङ्घ संस्थाले कुन ठाउँमा चाहिँ सहयोग गरेका थिए भन्ने कुराको चाहिँ त्यो मेमोरीमा नहुँदाखेरि चाहिँ फेरि त्यो धेरैजसो ठाउँमा कहिले चाहिँ त्यो गुनासाहरू हुने, अझ चाहिँ मैले भन्ने हो भने कहिले त्यो अन्डरस्ट्यान्डिङ लेभल मिलाउनलाई चाहिँ अलिकता गाह्रो हुने र त्यसपछि फेरि त्यो ऱ्यापोर्ट बिल्ड गर्नलाई चाहिँ समय र त्यो एफोर्ट लाउनु पर्ने, अनि एफोर्ट लगायो फेरि उहाँको सरो भइहाल्ने भनेपछि यो खालको च्यालेन्जबाट पनि मुक्त हामीले गराउनुपर्छ। यो गराउनुको लागि चाहिँ अहिलेको रिफर्म, अहिलेको नयाँ सरकार, त्यसपछि अब चुनाव पछि आउने बलियो सरकारले चाहिँ यस्ता कुरामा पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ हो।
तब मात्र एनडिसी थर्ड कार्यान्वयनमा सहजता।
एनडिसी थर्डको कार्यान्वयन, राष्ट्रिय अनुकूलन योजनाको कार्यान्वयन र अन्तर्राष्ट्रिय जलवायु सन्धि सम्झौताको जति पनि हामीले चाहिँ नीति राम्रा बनाएका छौँ त्यसको कार्यान्वयन, अनि यतातिर चाहिँ अब विपद प्राधिकरण अन्तर्गतको चाहिँ जति पनि अब विपद ऐनदेखि लिएर विपदको रणनीतिदेखि लिएर विपदको कार्यनीति ढाँचादेखि लिएर त्यो सबैको कार्यान्वयनमा जानको लागि चाहिँ बाटो खुल्छ भन्ने हो।
अन्तमा म कोपमै फर्किन चाहेँ। जस्तो अब आगामी दिनमा हाम्रो तयारी, हाम्रो पहल कदमी कस्तो रह्यो भने यो मञ्चबाट हामीले चाहिँ धेरैभन्दा धेरै अवसर प्राप्त गर्न सक्ने, हाम्रा मुद्दाहरूलाई जति सक्दो धेरै चाहिँ सम्बोधन गराउन सक्ने ठाउँ रहन्छ।
प्रत्येक वर्ष उठिराखेको यो नागरिक समाजदेखि लिएर सबै क्षेत्रबाट उठेको एउटै विषय के हो भनेपछि जलवायुको नेगोसिएसन गर्ने एउटा थायी टिम बनाउनुपर्छ। कमसेकम त्यो टिमको चाहिँ म्यान्डेट 5 वर्षको हुनुपर्छ। 5 वर्षसम्म एउटै टिमले काम गर्यो भनेपछि उसले चाहिँ गत वर्षको मुद्दा के थियो, यस वर्ष के भएको छ, अब 6 महिनापछि के डिस्कसन हुँदैछ र कहाँ पुग्दैछ र नेगोसिएसनमा चाहिँ हामीले लैजानुपर्ने विषयहरू के के हुन् भनेर चाहिँ एक खालको त्यो कन्टिन्युस एफोर्टलाई वर्षभरि नै हुन्छ।
वर्षभरि नै त्यो।
र त्यो वर्षभरि नै एफोर्ट लागेपछि हाम्रो एजेन्डा पनि बलियो हुन्छ, हाम्रो डिप्लोमेसी पनि बलियो हुन्छ, हाम्रो भनौँ न त्यो तार्किक क्षमता पनि बलियो हुन्छ, हाम्रो इभिडेन्स पनि बलियो हुन्छ। र त्यो विषयमा चाहिँ सुधार गर्नुपर्ने अवस्था चाहिँ धेरै पहिलादेखि उठेको हो। र त्यसमा चाहिँ आगामी कोपसम्म अर्थात् कोप 31मा जाँदाखेरि चाहिँ त्यो खालको घोषणा भएर अबको 5 वर्षसम्मको नेगोसिएसनको टिम को हो भनेर भन्दाखेरि चाहिँ यो हो भनेर भन्ने र राष्ट्रले चिन्ने खालको भइदियो भनेपछि एउटा त्यसले सजिलो गर्छ भन्ने हो। दोस्रो चाहिँ अहिले मौजुदा भएको नेपालको अहिलेको स्टेट अफ आर्ट नलेज होइन, विज्ञता कस्तो छ हाम्रो देशभित्र, र के कुरा चाहिँ हामीले बाहिरबाट लिनुपर्छ। आखिर त सरकारमा बस्ने पनि नेपाली नै हो र गैर सरकारी संस्थामा बस्ने पनि नेपाल नै हो।
नेपाली।
भनेपछि नेपालभित्र भएको विज्ञतालाई हामीले चाहिँ किन क्यापिटलाइज नगर्ने, नेपालभित्रको विज्ञतालाई किन हामीले चाहिँ के अरे प्रयोग गर्न नसक्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि धेरैवटा अन्तर्राष्ट्रिय संस्थामा काम गर्ने, बाहिर युएन एजेन्सीदेखि लिएर अरू क्षेत्रमा काम गर्ने, नेपालभन्दा बाहिर काम गर्ने साथीहरू पनि एकदमै 101 एक्सपर्टहरू हुनुहुन्छ। भनेपछि नेपालको यो युएनएफट्रिपलसीको फोकल मिनिस्ट्रीको हिसाबले वन मन्त्रालयले नेतृत्व गर्नुपर्ने कुराहरूदेखि गृह मन्त्रालयको विपद प्राधिकरणले नेतृत्व गरेर चाहिँ अहिलेको चाहिँ हाम्रो विज्ञको रोस्टर तयार गर्ने र त्यसपछि कसलाई कहाँनिर प्रयोग गर्न सकिन्छ भन्ने किसिमले चाहिँ पनि हामीले हेऱ्यौँ भनेपछि हाम्रो बनाउने योजनाहरू, हामीले बनाउने नीतिहरू अलिकता बलिया हुन्छन्, इभिडेन्स बेस्ड हुन्छन् र अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो आवाज पनि बलियो हुन्छ र त्यसले गर्दाखेरि अन्ततोगत्वा जलवायु परिवर्तनका जुन खालको क्राइसिससँग हामी जुझ्दैछौँ, भोलिका दिनमा पनि त्यो क्राइसिसको सोल्युसन निकाल्नमा पनि हामी सक्षम हुन्छौँ भन्ने हो।
हजुर, हस्, धन्यवाद।
हस्।